छठ पर्व तराई मधेसको मिथिलाञ्चल क्षेत्रमा मनाइँदै आइएको पर्व हो। तराई क्षेत्रमा मात्र मनाइँदै आइएको छठ पर्व हाल आएर देशव्यापी मनाइने पर्व बनेको छ। भौगोलिक रूपले मात्र होइन, अझ विभिन्न जाति र समुदायले पनि छठ पर्वमा उपवास बसी पूजा आराधना गरेको पाइँदा यो पर्वलाई न त कुनै भौगोलिक क्षेत्र, न त कुनै जातीय सम्प्रदाय, न त कुनै शारीरिक भिन्नताले नै अप्ठ्यारो पारेको छ। यसको ज्वलन्त उदाहरण हुन् कुपन्डोलमा भेटिएकी यी परमेश्वरी। छठ पर्वको उदाउँदो सूर्यलाई हेरेर दर्शन गर्न त परै जाओस्, आफू कुन स्थानमा छु भन्ने पनि यिनी थाहा पाउँदिनन्। सानैमा दुवै आँखा गुमाएकी परमेश्वरी भन्छन्, भौतिक आँखाले नदेखेर के भयो त, मनको आँखा छँदैछ। छठ पर्वका व्रतालुहरूले हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभर जागराम बसी आज बिहान उदाउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएर यस वर्षको छठलाई विदाई गरेका छन्। रिपोर्टर नेपालका लागि अशोक कुमार बस्नेत, कुपन्डोल।